एउटा यस्तो राजकुमारको कल्पना गरौँ न, जसले आफ्नो राजमहल, सुख सयल सबै थोक त्यागेर ज्ञानको खोजीमा निस्कन्छ। आज हामी त्यही राजकुमारको बुद्ध बन्नेसम्मको त्यो असाधारण यात्रालाई हेर्दैछौँ।
ल, हाम्रो कथा सुरु हुन्छ एक राजकुमारबाट, जसलाई बाहिरबाट हेर्दा लाग्थ्यो उनीसँग त सबै कुरा छ, मतलब धन, शक्ति, ऐश्वर्य, के थिएन र?
तर अचम्मको कुरा, उनले त्यो सबथोक छोडिदिए। किन? एउटै कुरा बुझ्नको लागि, दुःख। उनको दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, आखिर यो दुःख भनेको के हो र के यसबाट छुटकारा पाउन सकिन्छ?
अब सुरु गरौँ उनको दरबारबाट। बाहिरबाट हेर्दा त कस्तो भव्य, कस्तो सुन्दर, तर वास्तवमा त्यो राजकुमारका लागि एउटा सुनको पिंजडा जस्तो थियो।
कुरा हो अहिलेको नेपाल, लुम्बिनीको। त्यहाँ सिद्धार्थ गौतम नामका राजकुमार जन्मे। उनको जन्म हुने बित्तिकै एउटा भविष्यवाणी भयो कि उनी कि त संसार जित्ने चक्रवर्ती सम्राट बन्छन् कि त सबै कुरा त्यागेर महान आध्यात्मिक गुरु।
अब उनका बुवा राजा शुद्धोदनलाई त छोरालाई राजा नै बनाउनु थियो। त्यसैले उनले छोरालाई आध्यात्मिक बाटोतिर जानबाट रोक्न जे जे गर्न सक्थे सब गरे।
त्यही भविष्यवाणीको डरले राजाले सिद्धार्थलाई बाहिरी दुनियाँको दुःख, पीडा केही पनि देख्न दिएनन्। उनको जीवन भनेकै दरबारभित्रको सुख, सयल, बस त्यतिमै सीमित थियो।
तर सत्यलाई कहिलेसम्म लुकाउन सकिन्छ र, होइन त? दरबारका पर्खालहरूले सिद्धार्थको जिज्ञासालाई रोक्न सकेनन्। उनी बाहिर निस्किए र हो, त्यहीँबाट उनको जीवनले पुरै युटर्न लियो।
जब उनी आफ्नो सारथीसँग दरबार बाहिर निस्किए, उनले चारवटा यस्ता दृश्य देखे जसले उनको दुनियाँ नै बदलिदियो। पहिला एकजना कुप्रिएको वृद्ध मानिस, त्यसपछि रोगले छटपटाइरहेको एक बिरामी र त्यसपछि एक मृत शरीर। यी तीन दृश्यले उनको मनमा ठूलो हलचल मचायो। तर चौथो पटक उनले एक तपस्वीलाई देखे, जसको अनुहारमा अचम्मको शान्ति थियो, कुनै दुःख थिएन।
ती पहिलो तीन दृश्यहरू, बुढ्यौली, रोग र मृत्यु देखेपछि सिद्धार्थ एउटा निष्कर्षमा पुगे, जीवन भनेकै दुःख रहेछ।
तर त्यो चौथो दृश्य, त्यो शान्त तपस्वीको अनुहारले उनको मनमा एउटा आशा जगायो र एउटा एकदमै महत्त्वपूर्ण प्रश्न पनि, यदि जीवन दुःखै दुःख हो भने के यसबाट बाहिर निस्कने कुनै बाटो होला?
हो, यही प्रश्नको उत्तर खोज्न सिद्धार्थले दुईवटा एकदमै फरक फरक एक्सट्रिम बाटोहरू रोजे।
सोच्नुहोस् त, जुन रात उनको छोरा जन्मियो, त्यही रात उनले राजमहल छोडे। त्यसपछि लगभग 6 वर्षसम्म उनले जंगलमा तपस्वीहरूसँग बसेर शरीरलाई चरम दुःख दिए, कठोर तपस्या गरे। तर उनलाई महसुस भयो, अह, यो बाटो पनि सही होइन। अनि जब उनले एउटी युवतीले दिएको खीर खाए, उनका तपस्वी साथीहरूले त उनलाई छाडेर हिँडे।
भनेपछि उनले दुईवटा असफल प्रयोगहरू गरे। एकातिर थियो दरबारको विलासी जीवन, जसले उनलाई सत्यबाटै टाढा राख्यो। अर्कोतिर थियो कठोर तपस्या, जसले शरीरलाई त गलायो तर मनलाई शान्ति दिन सकेन। दुवै बाटोहरू एकदमै एक्सट्रिम थिए र दुवैबाट उनलाई आफ्नो प्रश्नको उत्तर मिलेन।
अनि उनले बुझे, न त धेरै भोगविलासले काम दिन्छ, न त शरीरलाई दुःख दिएरै केही हुन्छ। साँचो ज्ञानको लागि यी दुवै बाटोहरू गलत थिए।
अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण मोड, जहाँ सिद्धार्थले बुझे कि उत्तर बाहिर होइन, आफ्नै भित्र खोज्नुपर्छ।
अब उनी पुरै एक्लो थिए। उनी एउटा बोधिवृक्षमुनि ध्यान गर्न बसे र एउटा संकल्प लिए, जबसम्म मैले सत्य भेटाउँदिन, म यहाँबाट उठ्दिन।
भनिन्छ कि त्यही ध्यानको बेला उनको मनभित्र अनेकौं राक्षसहरू आए। डर, लोभ, मोह सबैले उनलाई विचलित गर्न खोजे, तर सिद्धार्थ आफ्नो ध्यानबाट अलिकति पनि डगमगाएनन्।
र अन्ततः त्यही उनले आफ्नो उत्तर पाए। न भोगविलास, न त कठोर तपस्या, बरु यी दुईको ठीक बीचको बाटो, जसलाई भनिन्छ मध्यम मार्ग। भनेको कुनै पनि एक्सट्रिममा नगई सन्तुलनको जीवन जिउने तरिका।
र यही मध्यम मार्गको ज्ञान संसारको लागि उनको सबैभन्दा ठूलो उपहार बन्यो।
त्यो ज्ञान पाएपछि सिद्धार्थ गौतम बुद्ध बने। बुद्धको अर्थ हुन्छ जो जागेको छ, मतलब जो अज्ञानताको निद्राबाट बिउजिएको छ।
अनि त्यसपछि?
त्यसपछिका 45 वर्षसम्म उनले पुरै भारत घुमेर मानिसहरूलाई यही मध्यम मार्ग र दुःखबाट कसरी मुक्त हुने भनेर सिकाए।
उनको सिकाउने तरिकाको सबैभन्दा राम्रो कुरा के थियो भने उनले कहिल्यै मैले भनेको कुरा आँखा चिम्लेर मान भनेनन्। बरु जहिले पनि भन्थे, प्रश्न गर, मैले भनेको कुरालाई पनि आफैले अनुभव गरेर हेर अनि मात्र विश्वास गर। ल, बुद्धको बाटो त विलासिता र कठोर तपस्याको बीचमा थियो। तर आजको हाम्रो यो दौडधुपको जिन्दगीमा हाम्रो मध्यम मार्ग चाहिँ कहाँ होला? यही प्रश्नमा विचार गर्न छोड्दै आजलाई यति नै।